नसकेकै यहाँ आउँछन्।
हजुर।
जब डाक्टर कहाँ जाँदा जाँदा थाकेकाहरू, कति लामा झाँक्रीहरू जाँदा जाँदा थाकेकाहरू नि यहाँ आउनुहुन्छ, मेरा भक्तहरू यहाँ आउनुहुन्छ।
हजुर।
तर यहाँ आएपछि उहाँहरूलाई चाहिँ प्रभु म ठिक छु भनेरै जानुहुन्छ। शिवकै रूपमा आम भने पनि यो जादुकर भन्छन् हैन, यो पापी संसार छ, त्यस कारणले अब यो कसरी देखाऊँ मैले, एकदमै खुसी हुनुहुन्छ। जब मैले फेरि अब म नसक्ने कामलाई मैले हात हाल्दिनँ, नसक्ने कामलाई हस्पिटलको हो भने हस्पिटल जाऊ भन्ने हो। अब यहाँ गरेर हुन्छ भने भगवान्ले पहिला हेरेर खुट्याएर अनि यहाँ हात हाल्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। आज हामी नागरिकपोष्ट.कमको नागरिक आवाजमा एकदमै फरक व्यक्तिसँग रहेका छौँ। हामी प्रभु आचार्यज्यूलाई हार्दिक स्वागत गरौँ कार्यक्रममा। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आचार्यज्यू, दैविक शक्ति कसरी हजुरको भौतिक शरीरमा चढ्यो हजुर भनिबक्सेस।
दैविक शक्ति चढ्ने भन्दा पनि दैविक शक्ति एउटा प्रवेश हुने चिज हो। भगवान भनेको एउटा अदृश्य छ, अदृश्य छ। त्यो भगवानलाई अब कसैले देख्न त सकेको छैनन् हैन। अब म बच्चैबाट 5-7 वर्षको उमेरबाटै नै मलाई यसरी प्रवेश हुनुभएको भगवानहरू। प्रवेश भएपछि अब मलाई त थाहा भएन ती कुराहरू, अहिले आएर बुझेँ। अब भगवानकै साथमा हुन्थेँ म, भगवानसँगै खेल्ने, भगवानसँगै बस्ने, अब उहीँ शिवजीकै साथमै म बस्ने। भगवान प्रवेश भएको जब 3-4 वर्षपछि फेरि भगवान म कैलाशमै रहेछु, कैलाशमै बस्छु। कैलाशमा हुँदाखेरिमा भगवानहरू 33 कोटी आउनुभयो। 33 कोटी आउनुभयो। आएपछि हामी चाहिँ अब पृथ्वीमा प्रवेश हुनुपर्छ। भक्तहरू अब अज्ञानी छन्, मूर्ख छन्, पापी छन्, दुखी छन्, दलिद्री छन्, ती भक्तहरूको हामीले सबै सेवा गर्नुपर्छ भनेर भगवानहरू फेरि आउनुभयो। 33 कोटी देवी देवताहरू आउनुभयो। आएपछि म कैलाशमै थिएँ, त्यसरी आउनुभयो। फुल जात्रा, अबिर जात्रा गर्दै आउनुभयो भगवानहरू। आएपछि अब त्यो एउटा सपना रहेछ, म बिम्जेपछि ओहो मैले यस्ता कुराहरू देखेँ, देखेर यस्तो भयो भन्दा त्यो बेला 2 बजेको रहेछ राति। त्यसरी आएर मलाई जब चेष्ट दिनुभयो, दिएपछि हजुरको चाहिँ अब बिहानबाट भक्त आउँछन्, भोलिबाट भक्त आउँछन्, हामीले सेवा गर्नुपर्छ, हामी पृथ्वीमा आइसक्यौँ, हामी एउटा मनुष्यको रूप धारेर हामी पृथ्वीमा आइसक्यौँ, हामीले सेवा गर्नुपर्छ भनेर भगवान्ले राति जब बाणी दिनुभयो, त्योभन्दा अघिल्लो दिनसम्म मलाई कुनै पनि केही थाहा छैन, हेराउने यताउता भन्ने कुराहरू, म सेवा गर्ने भन्ने कुरा केही थाहा छैन। अनि त्यसरी त्यति बाणी भएपछि बिहान चाहिँ त्यसरी यहाँ यस्तो भगवान हुनुहुन्छ अरे भने यो अचम्मको लीला छ एउटा, यो बुझि नसक्नु लीला छ कि। अनि भगवान चाहिँ त्यसरी बाणी भएपछि बिहान त्यसरी भक्तहरू आउनुभयो। अब मलाई त लाग्ने भयो, एउटा देख्दाखेरि सामान्य मनुष्य हो, मलाई लाग्यो कि ओहो यो मान्छे यो घर कहाँ हो, के हो, अब म कसलाई के भन्ने होइन, अब त्यस्तो त्यस्तो कुराहरू लाग्यो। भगवान फेरि प्रवेश भएपछि अनि तिमी बोल्ने होइन म बोल्ने हो भन्नुभयो। भगवान चाहिँ त्यसरी अनि फेरि बाणी गरेपछि उहाँहरूको सारा संसार बाणी, अब पुस्तौँदेखिका बाणी गरेपछि अनि त्यहाँबाट भक्तहरू त्यहाँ अब यति लाइन लाग्नुभयो कि जब अब मलाई भेट्नलाई तपाईँको 2 महिना 3 महिनासम्म पनि लाइन कुर्नुपर्ने त्यो अवस्था भयो।
अनि प्रभु आचार्यज्यू, हजुरको दैवी शक्ति हजुरको चाहिँ भौतिक शरीरमा चढ्दाखेरि हजुरलाई कस्तो कस्तो लक्षणहरू आइपऱ्यो हजुरलाई?
अब लक्षण भन्दाखेरि मलाई जब 4-5 वर्षको उमेरदेखि नै तपाईँको चाहिँ म बच्चैदेखि बिरामी, रगतै वाक्ने होइन। अब बुबा मम्मीहरूले अब कति इलाज गर्दा पनि मलाई कसैले पनि सक्नु भएन। नसकेपछि मलाई कति डक्टरहरू काठमाडौँदेखि लिएर पोखरादेखि लिएर मलाई इन्डियासम्म नि पुर्याउँदाखेरि पनि मलाई कसैले नसकेपछि म रगत वाग्थेँ। अनि नसकेपछि जब भगवानहरू मसँग एक्कासी चाहिँ अब तपाईँको 7 पुस्ताका बाणीहरू बोल्दै आउनुभयो, हामी मनुष्य होइनौँ, हामी एउटा मनुष्यको रूप धारेर हामी यसरी पृथ्वीमा आयौँ भनेर यसरी बोल्दै आउनुभयो भगवानहरू। अब कम्पा भयो हैन, कम्पा भयो। अब कस्तो भन्दा पनि म त एउटा जब भगवानको कम्पा भएपछि म हो कि अब मान्छे हो कि के हो भन्ने नि मलाई थाहा भएन।
यसै गरी प्रभु आचार्यज्यू, हजुरलाई दैवी शक्तिबाट हजुरले यहाँ आउने भक्तहरूलाई कुन कुन रोगहरू हजुरले निवारण गर्नुभएको छ एकचोटि बताइदिनुहोस्।
रोग भन्दाखेरि अब जस्तो निसन्तानहरू भए है, फेन्ट हुने ढल्नेहरू भए, हातखुट्टा झमझमाउने पोल्ने भए, अब हजुरको डाक्टर कहाँ जाँदा जाँदा थाकेर बसेकाहरू भए है, डिप्रेसनहरू भए, निन्द्रा नलाग्ने भए, शरीर अब चिलाउने अब यस्तो जलौराहरू आउँछ नि तीहरू भए। अब मलाई यहाँ भनेको कतिपय कुरामा हजुरको म हुँदैन, म सक्दिनँ भनेका कुराहरू पनि प्रभु हामी सबैतिर थाकिसक्यौँ, हजुरले एकचोटि छोइदिनुहोस् भनेपछि कतिपय अङ्गकै रोग पनि सन्चो भएर जानुभएको छ भक्तहरू हैन। यहाँका भक्तहरूमा एकदमै सन्तुष्टि के, एकदमै खुसी हुनुहुन्छ। जब मैले फेरि अब म नसक्ने कामलाई मैले हात हाल्दिनँ, नसक्ने कामलाई हस्पिटलको हो भने हस्पिटल जाऊ भन्ने हो। अब यहाँ गरेर हुन्छ भने भगवान्ले पहिला हेरेर खुट्याएर अनि यहाँ हात हाल्नुहुन्छ।
अब प्रभु आचार्यज्यू, यो दैवी शक्तिबाट हजुरले हेर्दाखेरि चाहिँ हजुरले चामल अक्षताबाट हेर्नुहुन्छ कि अथवा जन्म नामबाट हेर्नुहुन्छ कि अथवा त्यत्तिकै अनुहार हेरेर मात्रै बताइदिनुहुन्छ हजुरले?
म अनुहार हेरेर पनि बताउँछु, तर विशेष म अक्षतैबाट हेर्छु, विशेष अक्षतैबाट हेर्छु, अनुहार हेरेर। अब उहाँ अब कति मान्छेहरू अब अमेरिका अस्ट्रेलिया बस्नुहुन्छ, अब जब मेरो खबर पाएर मलाई चिनेर मलाई बुझेर जब मेरो नम्बर पाउनुहुन्छ, अब उहाँहरूले फोन गर्नुहुन्छ, मेरो यो यो हो जन्म नाम यो हो, म यति वर्षको भएँ भनेपछि मैले चाहिँ यहाँबाटै हेरिदिन्छु।
प्रभु आचार्यज्यू, हजुरलाई यो दैवी शक्ति चढेर आएको चाहिँ अहिले कति वर्ष भयो?
अब म अहिले त लगभग भयो होला 30 वर्ष, 30-35 वर्षै भइसक्यो।
हजुर यो वसुन्धरा वडा नम्बर 3 मा बस्नु भएर यो अवस्थित यहाँ यो स्थानमा बसेर जुन काम गर्नुभएको चाहिँ अहिले कति वर्ष भयो?
हजुर, यो कस्तो छ भने जब म जन्मेको पोखरा थिएँ हैन, म पोखरा हो जन्मेको, र हजुरको अब पृथ्वी भ्रमण भनेर मलाई चाहिँ अहिले 7 वर्ष भयो पोखराबाट लिएर हिँड्नुभएको। अब माघमा 8 वर्ष पुग्छ, म 8 वर्षै भयो यहीँ बसेकै 8 वर्ष भयो। हजुर,
र यो दैवी शक्तिबाट यहाँ आउनुभएका जति पनि हजुरको रोगी दुखी गरिब अब दुखी विभिन्न रोगहरू लाएर आउनुभएका रोगीहरू हजुरदेखि कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको?
एकदमै खुसी हुनुहुन्छ। भगवान्लाई देख्नु नि, भगवान्लाई पाउनु नि, भगवान्लाई देखेपछि हामीलाई यत्तिकै रोग सन्चो हुन्छ भन्नुहुन्छ। यहाँ आएर आजसम्म मलाई भएन प्रभु भनेर आउने व्यक्ति चाहिँ हुनुहुन्न।
अनि यो
जस्ता अब कति निसन्तानहरू आउँछन्, अब उहाँलाई पुत्रै दिएर पठाउनुहुन्छ, एकजनालाई मात्रै पुत्री दिनुभएको छ, अरूलाई पुत्रै दिनुभएको छ।
प्रभु आचार्यज्यू, हामीले यहाँ हेर्दाखेरि चाहिँ अक्षताबाट अथवा नारीबाट अनुहारबाट हेर्दाखेरि हजुरले जति पनि विशेष कामहरू गर्नुहुन्छ, यो धार्मिक कामहरू, यो कामहरू गर्दाखेरि चाहिँ हजुरको यहाँ कुनै रेट मूल्यहरू छ कि अथवा त्यतिकै गरिरहनु भएको छ कि अथवा हजुरले चाहिँ यो कामबाट चाहिँ हजुर यत्रो फ्ल्याट भाडामा लिएर बसिराख्नु भएको रहेछ, यसबाट हजुर सन्तोष हुनुहुन्छ हुनुहुन्न, यसबाट हजुरको कमाइ के कस्तो छ त्यो एकचोटि हजुरको जानकारी पाउन।
हजुर हजुर, अब त्यो राम्रै जिज्ञासा राख्नुभयो। त्यसमा कस्तो छ भने मैले त्यसरी कसैलाई पनि रेट राखेर चाहिँ काम गर्दिनँ। मैले आजसम्म कसैलाई पनि रेट राखेर काम गर्दिनँ। जस्तो बिमारीहरू आउँछन् भने उहाँलाई लाग्ने 2-4 पैसा लाग्यो भने त म खर्च गर्न सक्दिनँ, म त एउटा सेवा गरेर बस्ने मान्छे हो हैन, मान्छे हो। म सेवा गरेर बसेपछि मैले कहाँबाट ल्याएर गर्ने हो र? उहाँलाई 2-4 पैसा लाग्छ भने त यो यो लाग्छ मैले भन्ने हो हैन, नत्र भने मेरो कुनै पनि मैले यति लाग्छ भन्ने तोक्ने त्यो मैले गर्दिनँ।
ल मोरीमोरी धन्यवाद छ हाम्रो प्रभु आचार्यज्यूलाई पनि। यो दैवी शक्ति हजुरको शरीर भौतिक शरीरमा जुन चढेर आएको छ यो चाहिँ नित्य निरन्तर हजुरको रहिरहोस्।
आज हामी प्रभु आचार्यज्यूसँग रहेका छौँ। विविध जानकारीहरू लिने क्रममा अहिले हामी वसुन्धरा स्थित प्रभु आचार्यज्यूकै निवासमा रहेका छौँ। उहाँ दैविक शक्तिले भरिपूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँसँग एक प्रकारको दैविक शक्ति हामीले कुराकानीकै क्रममा पनि थाहा पाइसकेका छौँ। दैविक शक्तिले नै उहाँले आफ्ना यहाँ आउने भक्तहरूलाई, यहाँ आउने समस्या, विविध समस्या लिएर आउने भक्तहरूलाई चाहिँ उहाँले समस्या समाधान गरेर पठाउनुहुन्छ भन्ने कुराहरू पनि हामीले जानकारी प्राप्त गरिसकेका छौँ। त्यसै सन्दर्भमा उहाँले चाहिँ आफूले अक्षताद्वारा चाहिँ आफ्नो भक्तहरूलाई के समस्या परेको छ भन्ने कुराहरू पनि उहाँले भनिसक्नु भएको छ। प्रभु आचार्यज्यू, यो कस्तो छ भने अब हुन्छ नि कुनै कुनै समस्या यस्तो हुन्छ, बिरामी नै कति हस्पिटल जाँदाखेरि पनि निको भएको हुँदैन होइन।
हजुर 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 हजुर
अब जस्तो भनौँ न कुनै दुखाइ हुन्छ त्यो निको भएको हुँदैन, कति धामी झाँक्री, अब यो सबै शब्दहरू के हुन् कस्तो हुन् होइन, त्यो शब्द पनि अलिकति खुलाइदिनुहोस् र ती रोगहरू पनि हजुरले निको पारिदिनुहुन्छ?
हजुर हुन्छ हुन्छ, कहीँ नसकेकै यहाँ आउँछन्।
हजुर
जब डाक्टर कहाँ जाँदा जाँदा थाकेकाहरू, कति लामा झाँक्रीहरू जाँदा जाँदा थाकेकाहरू नि यहाँ आउनुहुन्छ, मेरा भक्तहरू यहाँ आउनुहुन्छ।
हजुर।
तर यहाँ आएपछि उहाँहरूलाई चाहिँ प्रभु म ठिक छु भनेरै जानुहुन्छ अहिलेसम्म।
तपाईँसँग त्यस्तो चाहिँ कुन चाहिँ उपचार जुन चाहिँ डाक्टरहरूले पनि गर्न नसकेको कुराहरू चाहिँ तपाईँले गरेर होइन एउटा निर्मूल पारेर पठाउनुहुन्छ, त्यो कस्तो शक्ति हो, कसरी चाहिँ तपाईँले त्यो विधि गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो अचम्म छ। अब म एउटा अद्भुत शक्ति छ त्यो होइन। अब यहाँ आउनुहुन्छ उहाँ एउटा दर्शनले उहाँलाई अब गर्नुपर्ने चिजहरू मैले अब शिरमा हात राख्छु, उहाँहरूको अङ्ग अङ्गमा हात राख्छु होइन।
हजुर
जस्तो निसन्तानहरू आउनुहुन्छ, सन्तान भएन भनेर 12-15 वर्षसम्म सन्तान भएनन् भनेर पनि निसन्तानहरू आउनुहुन्छ। अब उहाँले सन्तान कोख भरेरै जानुहुन्छ होइन। अब एउटा शक्ति, एउटा अद्भुत, एउटा अदृश्य शक्ति छ होइन।
हजुर।
अब त्यो कसरी देखाऊँ, अब देखाउन त म अहिले सर्लकै म यहाँ शिवकै रूपमा आऊँ भने पनि यो जादुगर भन्छन् होइन, यो पापी संसार छ, त्यस कारणले अब यो कसरी देखाऊँ मैले।
अन्तमा प्रभु गुरु आचार्यज्यू, कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो प्रथम त अब यो नागरिकपोस्ट.कमलाई म धन्यवाद दिन चाहन्छु र मेरो भक्तहरू, मेरो आमा बुवा, दिदी बहिनी, दाजुभाइहरू जति यो नागरिक पोस्ट हेरेर बसिरहनु भएको छ, उहाँले चाहिँ यदि कुनै पनि उहाँलाई दुःख छ, पीडा छ, कुनै पनि कष्ट छ भने, कुनै निसन्तान हुनुहुन्छ भने, कुनै अब डाक्टर कहाँ जाँदा जाँदा थाकेर बस्नु भएको छ भने उहाँले मलाई एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 9851209092, 9851209092 मेरो फोन नम्बर हो। र सम्पूर्ण मेरा भक्त र मेरा दर्शकहरूलाई मेरो शुभ आशीर्वाद छ।
उहाँको यस किसिमको कार्य अझ अगाडि बढोस्, अझ यसले चाहिँ निरन्तरता पाओस् भन्दै आज हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समयमा हामीलाई चाहिँ भेट्न दिएर जुन किसिमले हामीलाई जानकारीहरू प्राप्त गराइदिनु भयो त्यसको लागि यहाँलाई फेरि पनि पुनः धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस्त नमस्ते प्रभु आचार्यज्यू।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर म दुई शब्द बोल्न दिनुभयो, यसको लागि पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।